तोरीको तेल खान हुन्छ कि हुँदैन भनेर विभिन्न भिडियोहरू आइरहेका छन् अहिले। हामीले लामो समयदेखि खाइरहेको तोरीको तेलमा विभिन्न किसिमका फाइदा गर्ने तत्त्वहरू छन्, जस्तो 20% भन्दा बढी पोलिअनसेचुरेटेड फ्याटी एसिड पाइन्छ तोरीको तेलमा। त्यसमध्ये पनि ओमेगा 6, ओमेगा 3 पनि राम्रो मात्रामा पाइन्छ। एन्टिब्याक्टेरियल कम्पाउन्डहरू अनि एन्टी इन्फ्लामेटरी इफेक्टहरू पनि तोरीको तेलले गर्छ। तर यो तोरीको तेलमा हुने युरेसिक एसिड भन्ने कम्पाउन्डले चाहिँ धेरै सेवन गरेमा मुटु सम्बन्धी समस्या गर्छ भन्ने पछिल्लो अध्ययनले देखाएकोले गर्दा विभिन्न देशमा यो प्रतिबन्ध लगाइएको छ। त्यस्ता देशहरूमा एक्सटर्नल युज ओन्ली भन्ने लेबल लेखिएको हुन्छ। यसको कारण चाहिँ यो खाने भन्दा पनि कुनै मसाज अथवा अन्य प्रयोजनको लागि मात्रै युज हुने भनेर हो। तोरीको तेलमा धेरै फाइदा हुँदै गर्दाखेरि पनि युरेसिक एसिडले गर्दा तोरीको तेल धेरै प्रमोट हुन पाएको छैन। क्यानाडाले एउटा क्यानोला भन्ने ओइल उत्पादन गर्छ। यो तोरीको एउटा जात हो। यसमा चाहिँ युरेसिक एसिड चाहिँ एकदमै कम मात्रामा हुन्छ। हेर्दा तोरीको दाना जस्तै देखिने यो क्यानोला ओइल क्यानाडाले करिब 14.5 बिलियन डलर बराबरको अन्तर्राष्ट्रिय बजारमा सप्लाई गर्छ। आशा गरौँ कृषि अनुसन्धान परिषद नार्क, विज्ञान प्रविधि अध्ययन संस्था नास्ट जस्ता संस्थाले तोरीको यो युरिसिक एसिड कम भएको नयाँ जाति पत्ता लगाओस्, नेपालमा पनि र अन्तर्राष्ट्रिय व्यापार गर्न सकियोस्। शुभकामना।